नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। एभिन्युज टेलिभिजनको सहकार्यमा हामी रेमो र फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्सले यो एउटा अनुसन्धानमूलक कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्न आइरहेको छौँ। विशेषतः सान्दर्भिक विषयहरू, चर्चाको चुलीमा रहेको विषयहरूलाई हामी छान्छौँ र त्योसँग सम्बन्धित हामी केही तथ्यहरू सङ्कलन गर्छौँ र सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा बोलाएर हामी तार्किक छलफल गर्ने गर्छौँ। आज पनि हामीले चर्चाको चुलीमा रहेको र यो सप्ताहभरि, यो महिनाभरि नेपालमा धेरै नै चर्चा भइरहेको विषयलाई छानेको छौँ र त्यही विषयसँग सम्बन्धित एकजना विशेषज्ञ व्यक्तिलाई बोलाएको छौँ। आजको हाम्रो विषय रहेको छ भारतीय प्रधानमन्त्रीको नेपालको भ्रमण। 17 वर्ष पश्चात भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीले नेपालको भ्रमण गर्नुभयो र त्यो भ्रमण सकिसकेको छ। तर त्यसले के ऐतिहासिक हासिल गर्यो, त्यो ऐतिहासिक उपलब्धि केही हासिल भयो र के रह्यो, हामी कहाँ कमजोर रह्यौँ, के उपलब्धि भयो, त्यो कुराहरूको छलफल गर्न गइरहेका छौँ। र यही क्षेत्रसँग सम्बन्धित एकजना विशेषज्ञ व्यक्तिलाई आज हामीले पाहुनाको रूपमा बोलाएको छौँ। उहाँ हुनुहुन्छ श्री सुजीव शाक्यज्यू। सुजीवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी सुरुमा तपाईँलाई केही तथ्यहरू देखाउँछौँ यो भ्रमणसँग सम्बन्धित र त्यही तथ्यहरू पश्चात हामी केही अभिमतहरू सङ्कलन गरेका छौँ, त्यो अभिमतहरू देखाउनेछौँ। म तथ्यहरूबाट सुरु गर्छु। 17 वर्षपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमण गरेका थिए। मोदीको भ्रमणलाई सरकारले विशेष सम्मान प्रदान गर्यो। मोदीलाई स्वागत गर्नका लागि प्रधानमन्त्री सुशील कोइराला विमानस्थलमा पुगेका थिए भने सेनाले उनलाई 19 तोपको विशेष सलामी दिएको थियो। यो प्राइम मिनिस्टर कोइराला प्रोटोकल अनुसार जानु हुँदैन थियो भन्ने कुरा भनिन्छ र त्यसमा कन्फ्लिक्ट छ। पोलिटिकल साइडबाट भन्दा पनि सोसल र ब्युरोक्रेटिक साइडबाट त्यो कन्फ्लिक्ट धेरै देखिन्छ, त्यो कम्प्लेन। हजुर के भन्नुहुन्छ यसमा?
होइन, इन्डियामा पनि त्यसरी प्रोटोकल ब्रेक गरेर प्रधानमन्त्री एयरपोर्टमा आएर भेट्न आउँथ्यो, मनमोहन सिंह आउनु भएको थियो भन्दाखेरि त्यसलाई चाहिँ हामीले रेसिप्रोकेट गरेको जस्तो लाग्छ।
मनमोहन सिंह आउनुभएको थियो। हजुर हजुर।
यसलाई हामीले धेरै निहालेर केलाएर हेर्नुपर्छ जस्तो लाग्दैन।
सो 62-63को आन्दोलन पश्चात हामीले जुन राजनीतिक उपलब्धि पायौँ, त्यसपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारत जाँदाखेरि मनमोहन सिंह आउनुभएको थियो त्यो बेला, र भनिन्छ उहाँले खुट्टा छोएर ढोग्नु भएको थियो र भन्नुभएको थियो कि तपाईँ हामी साउथ एसियाको नेता हुनुहुन्छ भनेर। त्यो उहाँले सम्मान दिँदाखेरि त हामीले सहर्ष स्वीकारेका थियौँ। भनेपछि हाम्रो प्रधानमन्त्री जाँदा हामी किन कम्प्लेन गर्दैछौँ?
यसलाई यो तपसिलका विषयहरू हो नि, यसमा बढी निहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन, किनभने ठुला ठोस कुराहरूलाई हेर्नुपर्ने हुन्छ।
हजुर हजुर, हामी अगाडि बढ्छौँ। अब कोअपरेसन, कनेक्टिभिटी, कल्चर र कन्स्टिट्युसन, सहकार्य, सम्पर्क, संस्कृति र संविधान, यो चारवटा विशेष मुद्दा रहेको थियो यो भ्रमणको भनिन्छ। र तपाईँलाई के लाग्छ, यो चारवटै कुरा उहाँले कभर गर्न सक्नुभयो यो भ्रमणमा?
चारवटा कुरा कभर गर्नु सक्नुभयो। जहाँसम्म संविधानको कुरा छ, उहाँले एकदमै क्लियर मेसेज छोडेर जानुभएको छ कि तपाईँहरू मिलेर चाहिँ संविधान बनाउनुहोस्, एउटा लेगेसी क्रिएट गर्नुहोस् भन्ने किसिमको उहाँको छ अब भनाइ। जहाँसम्म चाहिँ कल्चरल एक्सचेन्जका कुराहरू छन् त्यसलाई चाहिँ बढावा दिनुपर्छ भन्ने उहाँको विश्वास छ। र जहाँसम्म कनेक्टिभिटीको छ, उहाँको हिटमा पछि हामी जुन कुरा गर्छौँ त्यसमा डेफिनेटली आएको छ।
हजुर
र यसलाई चाहिँ हामीले बाइल्याटरल कोअपरेसनको लागि चाहिँ एउटा नयाँ एउटा आयाम सुरु भएको जस्तो चाहिँ उहाँले चाहिँ त्यो किसिमको आभास चाहिँ दिनुभएको छ।
हजुर। अगाडि बढ्दा सुरक्षा प्राथमिकताको हिसाबले विश्वकै चौथो वरीयतामा पर्ने नरेन्द्र मोदीको सुरक्षार्थ नेपाली सुरक्षा निकायबाट तीनवटै अङ्ग, कमान्डो दस्ता र गुप्तचर विभाग सहितका उनका भारतीय अङ्गरक्षक र सुरक्षाकर्मी पनि खटिएका थिए। र यो हेर्दाखेरि जस्तै वर्ल्डमा बाराक ओबामा, त्यसपछि भ्लादिमिर पुटिन, बेन्जामिन नेतन्याहु पछि चौथो व्यक्ति Z2 security पाउने व्यक्ति भनिन्छ। भनेपछि यो एकदमै एकदमै सेन्सिटिभ सेक्युरिटी सिस्टम हुन्छ। हामी के नेपालको सुरक्षा दस्ताले वा सुरक्षा व्यवस्थाले त्यो म्यानेज गर्न सक्यौँ जस्तो लाग्छ तपाईँलाई?
सक्यो जस्तो लाग्छ, किनभने उहाँले गाडी नैबाट ओर्लेर चाहिँ उहाँले जनसाधारणलाई भेट्नुभयो, त्यतिको उहाँकोमा कम्फर्ट लेभल कन्फिडेन्स थियो, कम्फर्ट लेभल फिल गर्नुभयो भने निश्चय पनि हामीले चाहिँ अब सर्वसाधारणलाई दुःख भयो भन्ने भन्छ, तर त्यो हिसाबमा चाहिँ I think definitely हामीले सेक्युरिटीलाई चाहिँ राम्रो प्राथमिकता चाहिँ दिएको थियौँ जस्तो लाग्छ।
त्यो कन्फिडेन्स। हजुर। नरेन्द्र मोदीले विमानस्थलमा अवतरण गरेदेखि भारत प्रस्थान गर्नु अघिसम्म नेपालमा कुल 31 घण्टा बिताउनु भएको थियो। मलाई यो भ्रमणको हाइलाइट सुरुदेखि अन्तिमसम्मको तथ्यहरू हामीले रिसर्च गर्दाखेरि मलाई सबैभन्दा एक्साइटिङ लागेको टाइम चाहिँ उहाँको क्राफ्ट ल्यान्ड गरेपछिको थियो। किनकि त्यो उहाँको विमान यहाँ विमानस्थलमा अवतरण गर्न बित्तिकै उहाँको विमानको दुईवटै झ्यालबाट नेपाली र भारतीय फ्ल्याग देखाएर त्यो इभन पाइलटहरूले त्यो ओनरसिप लिएको थियो भनेको त्यो म्यासेज त्यहीँबाट सुरु भइसकेको थियो कि हामी चाहिँ सहकार्यको लागि आएका छौँ, हामी पहिलाको कुरा बिर्सेर हामी हात बढाउन आएको छौँ भनेर त्यो थियो।
सुरु भएको डेफिनेटली डेफिनेटली डेफिनेटली
त्यसपछि 31 घन्टाको क्रममा नेपाल बसाइको क्रममा उनको नेपालका राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सत्तासीन तथा प्रतिपक्ष दलका नेताहरू तथा उद्योगपतिहरूसँग प्रत्यक्ष भेटघाट तथा साक्षात्कार गर्नुभयो। व्यवस्थापिका संसदमा उहाँले दिनुभएको ऐतिहासिक सम्बोधनले नेपालका साथै अन्तर्राष्ट्रिय जगतमा समेत विशेष चर्चा बटुलेको छ। दोस्रो दिन श्रावणको सोमबारको अवसरमा उहाँले पशुपतिनाथको विशेष आराधना गर्नुभयो। यो त हिजो आएर इन्डियन पार्लियामेन्टमा कन्फ्लिक्ट भएछ नि यो इस्युमा,
छ। अब डेफिनेटली उहाँको एउटा इच्छा थियो होइन, अब पशुपतिनाथ दर्शन गर्ने, डेफिनेटली उहाँले दर्शन गर्नुभयो, उहाँलाई पनि राम्रो सम्मान प्रदान गरियो। अब त्यो कन्ट्रोभर्सी भनेको पोलिटिक्समा कन्ट्रोभर्सी भयो भने त्यो पोलिटिक्सै रहने
होइन? हिजो इन्डियन पार्लियामेन्टमा भएको कन्फ्लिक्ट चाहिँ यो ईदको उपलक्ष्यमा चाहिँ शुभकामना नदिने प्राइम मिनिस्टर नेपाल गएर चाहिँ पशुपतिनाथको दर्शन गर्ने भनेपछि उहाँ चाहिँ धार्मिक रूपमा,
इन्डियन। तर ट्विटरमा त ट्विट गर्नुभएको थियो उहाँले होइन, ईदको उपलक्ष्यमा
हजुर, सो त्यो अब सम्भवतः विपक्षीहरूले ट्विट फलो गर्नुहुन्न होला। नेपाली जनताको उहाँले दिनुभएको ओभरअल म्यासेज हाम्रो रिसर्चले 12वटा 13वटा हामीले म्यासेज फाइन्डिङ हाम्रो रहेको छ। नेपाली जनताको फैसला अनुसार सङ्घीयता, लोकतन्त्र, गणतन्त्र सुनिश्चित गरिएको संविधानको भारतले पनि समर्थन गर्दछ। यसले इन्डाइरेक्टली रूपमा अरू पोलिटिकल पोसिबिलिटिजहरू जुन ड्रिमको रूपमा यहाँ धेरै पोलिटिकल पार्टीले बेचिरहेको थियो त्यो चाहिँ उहाँले समाप्त पार्नुभयो। भारतको इन्ट्रेस्टमा हुँदैन है त्यो एटलिस्ट भनेर। शान्तिका अग्रदूत गौतम बुद्ध नेपालमा नै जन्मेका थिए भन्ने कुरा उहाँले उहाँको स्पिचको क्रममा पनि 9 चोटि त्यो रिपिट गर्नुभएको छ।
9 चोटि भन्नुभएको थियो।
भनेपछि अब हामी नेपाली यो कन्फ्लिक्टमा पनि परिरहनु, अल्झिरहनु परेन। हामीले धेरै हाम्रो प्रोडक्टिभ टाइमहरू यसमा गुमाएका छौँ यो एउटा कुरा जस्टिफाई गर्नलाई, यो पनि परेन। तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा?
यो डेफिनेटली उहाँले के गर्नु भने सबै साइडलाई चाहिँ एउटा मेसेज दिएछ। डेफिनेटली अब राजतन्त्रको विषयमा पनि मेसेज एकदमै क्लियर छ र अरू पनि जति पनि अहिले संविधान बनाइरहेका दलहरूलाई पनि गर्नुपर्छ है भन्ने चाहिँ उहाँले चाहिँ अगुवाई गर्नुभएको छ भने अहिले त्यो प्रोसेसमा नआइकन बाहिर बसेकाहरूलाई पनि ल यही प्रोसेसमा चाहिँ आउने हो भने यहाँ बाटो छ है भन्ने चाहिँ उहाँले त्यो किसिमको चाहिँ एउटा मेसेज दिएको जस्तो चाहिँ आभास भएको छ। र जहाँसम्म यो गौतम बुद्धको इस्यु हो, नेपालले चाहिँ के बुझ्नु पर्यो भने हामीले नेपालीहरूले बुझ्नुपर्ने के हो भने हामीले यो जो चाहिँ अनवान्टेड इस्युजहरूमा चाहिँ हामीले धेरै समय बिताउँछौँ, अनप्रोडक्टिभ चिजमा चाहिँ हामी धेरै समय बिताउँछौँ।
अनप्रोडक्टिभ भनौँ
अब भारतसँगको चाहिँ हाम्रो रिलेसनसिप के हुनुपर्छ भनेपछि यो बुद्ध, सगरमाथा इत्यादि इत्यादि भन्दा चाहिँ माथि उठेर चाहिँ हामीले हेर्नुपर्ने चाहिँ आवश्यकता छ। र उहाँले चाहिँ डेफिनेटली यसले चाहिँ जनमानसलाई चाहिँ एउटा एक किसिमको ल है भन्ने किसिमको चाहिँ मेसेज चाहिँ उहाँले चाहिँ क्लियरली दिनुभएको छ।
किसिमका। हजुर, भारत नेपालको सार्वभौम सत्ता र स्वाधीनताको पूर्ण सम्मान तथा स्वीकार गर्दछ भनेर उहाँले म्यासेज दिनुभयो।
अनि यसमा चाहिँ एउटा कुरा के भन्न चाहन्छु, उहाँले चाहिँ जुन मेसेज त्यो दिनुभयो यो चाहिँ मेसेज उहाँले भारतमा गएर पनि दिनुपर्ने जस्तो चाहिँ देखिन्छ। किनभने भारतमा अझै पनि चाहिँ नेपालले चाहिँ चीनसँगको जुन आफ्नो एउटा रिलेसन मेन्टेन गर्छ त्यसमा अहिले पनि विशेष गरिकन भारतीय मिडियाहरूले चाहिँ धेरै यसलाई चाहिँ उचाल्ने काम गरिरहेको छ। र नेपाल झन्डै 3 करोड चाहिँ जनसङ्ख्या भएको देश हो, उसले आफ्नो फरेन पोलिसी होइन, एउटा सभरेन कन्ट्री हो, उसले आफ्नो फरेन पोलिसी आफ्नो नेबर्सहुडसँग कुन रिलेसनसिप मेन्टेन गर्छ भनेको उसले आफैले गर्नु सक्नु पर्छ भन्ने उहाँले चाहिँ एकदमै त्यो क्लियरली मेसेज चाहिँ दिएर जानुभएको छ। त्यो कुरा चाहिँ उहाँका भारतीय मिडिया, भारतीय इन्टेलिजेन्सिया र नेपाल सम्बन्ध हेरिरहने भारतीयहरूले पनि यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ।
हजुर, हामी दुई देश मिलेर पञ्चेश्वर विकास प्राधिकरण 6 महिनाभित्र स्थापना गरी यस परियोजनालाई 5 वर्षभित्र सम्पन्न गरौँ भनेर उहाँले म्यासेज दिनुभएको छ। यो पहिला प्राइम मिनिस्टरहरू आउँदाखेरि पनि यस्तो म्यासेज दिएको सुनिन्छ र त्यो इतिहासले देखाउँछ पनि, तर यो पोलिटिकल म्यासेजिङको क्रममा र एक्जिक्युसन र इम्प्लिमेन्टेसनको क्रममा चाहिँ एकरूपता छैन।
छैन,
त्यो त्यसैले यो फेरि यो पनि समस्या हुन सक्छ कि?
यो चाहिँ एउटा एसिड टेस्टको रूपमा हो भारतको लागि। किनभने जहिले पनि के भन्ने गर्छ भने इन्डिया प्रमिसेस चाइना डेलिभर्स भन्छ होइन, र यसपालि चाहिँ India not only promises India also delivers भन्नेको लागि चाहिँ यो पञ्चेश्वरको होइन, त्यसमा डेफिनेटली नेपाली पक्षबाट पनि गर्नुपर्ने धेरै कामहरू छन्, तर यसमा चाहिँ धेरै रेस्पोन्सिबिलिटी भारतीय पक्षको चाहिँ छ।
हजुर,
त्यतातिर चाहिँ उनीहरूले अलिकति चाहिँ उहाँहरूले चाहिँ यसलाई अलिक सिरियसली हेरिदिनु पर्छ जस्तो चाहिँ लाग्छ।
तर इन्डियासँगको रिलेसनमा त्यो धेरै कन्फ्लिक्ट देखिन्छ, तर नेपाल साइडको डेलिभरेबल्सहरू त अरू देशको सम्बन्धमा त्यति विक छैन नि। जस्तै जापानले 6 वर्षमा बनाउने रोड टाइममै बनाउँछ होइन, अरू चाइनाले कुनै प्रोजेक्ट बनाउन चाहन्छ भने, स्टेडियम बनाउन चाहन्छ भने उसले टाइममै रोक्छ र टाइममै डेलिभर गर्छ। तर इन्डियाको केसमा चाहिँ त्यो कन्फ्लिक्ट धेरै देखिन्छ।
हुन्छ, जस्तो ट्रमा सेन्टरै भनौँ, अहिले वीर हस्पिटलको ट्रमा सेन्टरै भनौँ होइन, अब भइसक्यो, त्यो त्यतिकै छ।
भनेपछि हाम्रो ट्रोमा सेन्टर हेर्नु 15 वर्ष भइसक्यो त्यो।
त्यसमा चाहिँ I think definitely उहाँहरूको ध्यान आकर्षण भएको जस्तो लाग्छ यो भिजिटले। अब Modi is like a corporate CEO, उहाँले चाहिँ यो इस्युजहरूलाई चाहिँ डेफिनेटली सिरियसली हेरेर चाहिँ, किनभने यो नभइकन चाहिँ उहाँले जति कुरा गरे भने पनि अन the ground साँच्चै नै मान्छेले चाहिँ एउटा आभास पाउनु, साँच्चै नै समथिङ is happening भन्ने चाहिँ त्यो बुझ्नलाई चाहिँ यी कामहरू चाहिँ गर्नुपर्ने चाहिँ आवश्यक देखिन्छ।
हजुर, नेपालले तोकेको समयमा नयाँ संविधान जारी गर्न सके विश्वलाई नै शान्तिको महान सन्देश पुग्नेछ भनेर उहाँले त्यो म्यासेज दिनुभएको छ र त्यो म यो प्रोसेसमा सपोर्ट गर्न, एसिस्ट गर्न पनि तयार छु भन्नुभएको छ। नेपालले बनाउन लागेको नयाँ संविधान पूर्ण रूपमा समावेशी हुनेछ भन्ने अपेक्षा छ भनेर इन्डाइरेक्टली उहाँले त्यस्तो एक्सपेक्टेसन पनि गर्नुभएको छ। यो एउटा इन्ट्रेस्टिङ रह्यो। मधेस मात्र नभएर सम्पूर्ण देशको बारेमा सोच्न मधेसी नेतालाई आग्रह। जसको मैले गुणगान गाएर म पोलिटिक्स गरिरहेको थिएँ, उसले नै मलाई तिमी मेरो मात्र गुणगान नगाऊ, तिम्रो देशकै गुणगान गाऊ भने जस्तो म्यासेज दिएर गयो। त्यसले चाहिँ अलि पोलिटिकल चेन्जेस ल्याउन सक्छ नेपालमा डाइनामिक्स?
पोलिटिकल लिडर्सहरूलाई चाहिँ इन्सपायर गर्नुभएको छ, उहाँहरूको मायोपियाबाट चाहिँ उठेर आउनुहोस्, माथि अलिकति माथि हेर्नुहोस्, अलिकति चाहिँ सम्पूर्ण नेपालको विषयमा सोच्नुहोस्। संविधान भनेको सम्पूर्ण नेपालको लागि हो, यसमा आफ्नो एउटा जातीयताको विषयमा अथवा मधेसको विषयमा अथवा स्पेसिफिक सेक्टरको विषयमा होइन, तर यो चाहिँ सबैजनाले चाहिँ समावेशी रूपमा चाहिँ यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ उहाँको मेसेज क्लियर छ। र फ्रेगमेन्टेसन चाहिँ हामी टलरेट गर्दैनौँ भन्ने किसिमको पनि इन्डाइरेक्ट मेसेज चाहिँ हामीले त्यसमा बुझ्नु सक्नुपर्छ।
हजुर, उहाँको भ्रमणको 31 घन्टामा सबैभन्दा हिट भएको कुरा नै HIT hit थियो, जसमा हाइवेज र हाइवेज अनि ट्रान्सवेज भनेर उहाँले भन्नुभएको थियो, अर्थात् राजमार्ग, सूचना प्रविधि र ट्रान्समिसन लाइन। यो हाम्रो डेभलपमेन्ट प्रोसेसको लागि यो एकदमै रेलेभेन्ट हो मलाई चाहिँ लाग्छ। हजुर के भन्नुहुन्छ यसमा?
होइन, डेफिनेटली रेलेभेन्ट हो। र यसमा अब हामीले चाहिँ इन्डियासँगको हाम्रो जुन यो सिङ्क्रोनाइजेसन होइन, सिङ्क भएको छैन अथवा यो चाहिँ हाम्रो तालमेल मिलेको छैन भने के बुझ्नुपर्छ नि, प्रधानमन्त्री मोदी चाहिँ उहाँ एउटा चाहिँ यो के भन्छ हाइवेजको, इन्फर्मेसन हाइवेजको विषयमा उहाँ कुरा गर्नुहुँदैछ। हामी चाहिँ आएर आएर हुलाक टिकट विमोचनतिर लागिरहेछौँ कि अब हाम्रो जुन किसिमको कन्सेप्टमा चाहिँ कति फरक छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। र डेफिनेटली मैले चाहिँ पर्सनली देखिरहेको कुरा के छ भने जबसम्म हाम्रो यो बोर्डर रिलेसनसिप छ, बोर्डर इकोनोमी छ, त्यो बुम हुँदैन तबसम्म चाहिँ हामीले दिल्ली र काठमाडौँले जति कुरा गरे पनि केही हुनेवाला छैन। बोर्डर टाउनमा जुन चाहिँ उहाँको हाइवे गएर इन्डियातिर पनि एक्सटेन्ड हुनु पर्यो, किनभने नेपालको बोर्डरबाट 2 घन्टा तपाईँले ड्राइभ गर्नु भयो भने करिब 20-25 करोड जनसङ्ख्या त्यहाँ बसिरहेछ। हाम्रो लागि त्यही नै मार्केट हो, त्यही नै ट्रेड अपर्च्युनिटी हो।
हजुर,
त्यो जुन बोर्डर ट्रेड हो त्यसले गर्दा त्यसको जुन कन्सेप्ट जुन छ त्यो कन्सेप्ट पनि फेरिनुपर्ने हुन्छ। जुन उहाँले चाहिँ पहिला यो जुन चाहिँ कनेक्टिभिटीको कुरा गर्नुहुन्छ होइन, तपाईँ महेन्द्रनगर जानुहोस् अथवा काँकरभित्ता नै जानुहोस् न, त्यो जुन किसिमको चाहिँ इन्डियन साइडमा त्यो झोपडी टाइपको चाहिँ अफिसहरू बनाएको छ त्यो 30औँ वर्षदेखि बदलिएको छैन कि। त्यो जुन बदलाव भएको छ त्यो गुरगाउँ र दिल्लीको के भन्छ र बङ्गलोरको जुन बदलाव छ त्यो त साधारण नेपालीले त्यहाँकोले देखेको छैन नि।
छैन।
त्यहाँको साधारण नेपालीलाई भनेको भारत के हो भनेपछि चाहिँ सीमा पार जाँदाखेरिको होइन, त्यहाँको एसएसबीले कसरी उहाँलाई व्यवहार गर्नुहुन्छ, त्यहाँको पुलिसले कसरी व्यवहार गर्छ, त्यसमा चाहिँ एउटा ठुलो चेन्ज चाहिँ ल्याउनु पर्ने हुन्छ। र उहाँले जुन कनेक्टिभिटीको जुन कुरा गर्नुहुन्छ त्यतातिर चाहिँ उहाँले त्यसलाई चाहिँ हिट डेफिनेटली गर्नुहुन्छ होला। त्यो हिट गर्यो भने चाहिँ त्यो इमिडिएटली चेन्ज ल्याउनु सक्ने चाहिँ ठाउँहरू चाहिँ त्यसमा छन्,
त्यस्तै उहाँले भन्नुभएको कुरा र उहाँकै दूतहरूले नेपालमा गरिने व्यवहारमा पनि त परिवर्तन धेरै आउनु बाँकी छ,
आउनु बाँकी छ। र अहिले
किनकि माइक्रो म्यानेजमेन्टमै जहिले इन्भल्भ भइरहेको हुन्छ होइन।
हजुर।
सो प्राइम मिनिस्टर आएर पार्लियामेन्टमा चाहिँ एकदम ठुलो ब्रोड र फ्युचरिस्टिक भएर 100 वर्षको सोचौँ भनेर प्रस्ताव लिएर जानुहुन्छ।
र हाम्रो यहाँ भएका कर्मचारीहरू चाहिँ, भारतीय कर्मचारीहरू चाहिँ माइक्रो म्यानेजमेन्टमै इन्भल्भ भइरहेछ।
माइक्रो म्यानेजमेन्टमा इन्भल्भ भएको थियो होला, तर यो पश्चात चाहिँ उहाँहरूले पनि आफ्नो स्ट्राटेजी रणनीति चाहिँ बदलिनु पर्ने चाहिँ अवश्य हुन्छ, कसरी चाहिँ काम गर्ने हो।
त्यो डेफिनेटली
किनभने डेफिनेटली उहाँको एक्सपेक्टेसन मिट गर्ने हो भने अहिले जुन काम गराइछ त्यसले यो एक्सपेक्टेसन मिट हुँदैन, होइन?
हुँदैन,
हुँदाखेरि उहाँहरूको संरचना बदलिनु पर्यो, उहाँहरूका जुन किसिमका सिस्टम प्रोसेसेसहरू छ त्यो बदलिनु पर्यो र उहाँहरूले नेपालसँगको चाहिँ जुन बाइल्याटरल रूपमा चाहिँ डिल गर्ने हो त्यो बदलिनु पर्यो। र मलाई जहाँसम्म लाग्छ भने भारत नेपाल बिच धेरै कमिटीहरू छन्, धेरै चाहिँ कमिटीहरू छन्, धेरै यो संरचनाहरू जुन छन् त्यो संरचनाहरूलाई मात्रै हामीले चाहिँ बिउतायौँ भने पनि यो प्रोसेसहरूमा चाहिँ धेरै चाहिँ समाधान हुन्छ जस्तो छ।
प्रोडक्टिभ हुनसक्छ।
अब जस्तो नेपालको अब यो सबै भयो, अब नेपालले कसरी हेर्ने त? हाम्रो त्यहाँ राजदूतै छैन, 3 वर्ष त हामीले राजदूतै राखेको छैनौँ, होइन?
हजुर,
अब नेपालले पनि के छ भने ल हामी चाहिँ यो प्रधानमन्त्री मोदी पश्चातको चाहिँ जति कुराहरू भइरहेछ त्यसमा चाहिँ हामी साँच्चै नै हामी पनि लाग्छौँ भनेर कुनै कुरा देखाउने हो भने सबभन्दा सजिलो भनेको अहिले एउटा 15 अगस्तभित्रमा चाहिँ एउटा राजदूतको चाहिँ नियुक्ति गर्ने हो, होइन?
नियुक्ति। हजुर
त्यो किसिमको नेपालले पनि यसमा चाहिँ रेसिप्रोकेट गर्नुपर्ने चाहिँ नेपाल हुन्छ। किन त्यो गरेन भने किनभने अब भारतले अब गर्नु भन्दाखेरि पनि नेपालले गर्नुपर्ने चाहिँ अब इस्युजहरू चाहिँ बढी छ भनौँ न।
हजुर। नेपाललाई एक प्राङ्गरिक राष्ट्र बनाउन हामी सहयोगको लागि तयार छौँ, त्यो भनेर जानुभयो। नेपाल सरकारले पहिचान गरी प्राथमिकतामा राखेका पूर्वाधार विकास तथा ऊर्जा परियोजना कार्यान्वयनका लागि भारत सरकारले 1 अर्ब अमेरिकी डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेछ। सो यो अमाउन्ट हामीले गरेको अर्को रिसर्च अनुसार थाहा भए अनुसार मैले लगभग गिरिजाप्रसाद कोइराला जाँदाखेरि पाउनुभएको amount, doctor Baburam Bhattarai prime minister हुँदाखेरि जानुभएको अमाउन्ट पनि अहिलेसम्म हामीले युज गर्न सकेको छैनौँ।
छैनौँ, हजुर
भनेपछि हामी अहिले पाएको 1 खर्बमा उफ्रिहाल्नुपर्ने अवस्था छैन।
छैन। र अर्को के छ भने यसलाई हामीले कसरी चाहिँ एउटा त के छ भने यो 1 अरब भन्ने बित्तिकै हामी चाहिँ आँखा ठुलो बनायौँ, तर 1 अरब भनेको नेपालको लागि केही पनि होइन। हामी न 20 अरब डलरको चाहिँ हाम्रो एउटा इकोनोमी हो, होइन? हाम्रो 6 अरब त हाम्रो रेमिटेन्सै आउँछ र हामीलाई साँच्ची नै पूर्वाधार विकास गर्ने हो भने अबको 10 वर्षमा हामीलाई 20 देखि 25 अरब डलरको जरुरी छ।
हजुर,
अब नेपालमा के छ भने जिरोको सङ्ख्या बढ्यो भने हामी हेर्नै सक्दैनौँ कि, किनभने हामी त्यो होइन तिर्मिरहन्छ, किनभने हामी 200 रुपियाँको भत्ता कहाँ पाउँछौँ, होइन?
आँखा तिर्मिँदैन।
विदेश भ्रमणमा चाहिँ मैले कुन होटलमा बस्ने हो, हामी त्यही सानसाना कुरामा हामी अल्झेर बसिरहेको छौँ, बुद्ध जन्मेको कुरा जस्तै। अनि हामीले ठुलो कुरा हेर्नु चाहेको छैनौँ। हुँदाखेरि चाहिँ हामीले अब यसलाई एउटा चाहिँ परिचालन गर्नु सक्ने चाहिँ के छ भने निजी क्षेत्रलाई नै गभर्मेन्टले रिफाइनेन्सिङ स्किमहरू क्रिएट गर्नु सक्छ कि निजी क्षेत्रले इन्फ्रास्ट्रक्चरमा ब्याङ्कहरूको माध्यमबाट, इन्फ्रास्ट्रक्चर ब्याङ्क्सहरूको माध्यमबाट चाहिँ यसलाई परिचालन गर्नु सक्यो भने यसबाट चाहिँ धेरै परियोजनाहरूले चाहिँ टेवा पुग्न सक्छ।
हजुर हजुर
र यो त 1 अरब भनेको त भारत भनेको त 2 ट्रिलियन डलरको होइन, 2000 अरबको चाहिँ इकोनोमी हो नि।
हजुर हजुर।
उहाँलाई त अहिले पनि यो चल्यो भने त अझै 20 अरबसम्म चाहिँ दिनु सकिन्छ, किनभने यो फ्रीमा दिएको पैसा होइन, यसमा अवश्य पनि ब्याज छ, होइन,
1.75 इन्ट्रेस्ट र प्रोसेस चार्ज
ब्याज छ र अन्यान्य मुलुकले जुन चाहिँ सहुलियत ऋण दिन्छ त्यहीको लाइनमा हो। हुँदाखेरि यसमा एउटा पोजिटिभ कुरा के छ भने फ्रीको पैसा होइन यो, होइन?
होइन, र सहुलियत हो।
हुँदाखेरि नेपाली सहुलियत दरमा आउने हो र यसलाई चाहिँ हामीले साँच्ची नै विकासको लागि चाहिँ टेवा पुग्ने गरिकन चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। र
तर यस्तो अमाउन्ट धेरै आउन थाल्यो भने यहाँ भएका डेभलपमेन्ट ब्याङ्क्सहरूलाई त इफेक्ट पर्छ होला नि।
हामीलाई चाहिने भनेको 20, 25, 30, 40, 50 अरब डलर चाहिएको छ अहिले नेपाललाई साँच्ची नै विकास गर्ने त 10,000 मेगावाटै डेभलप गर्ने हो भने हामीलाई 10 अरब डलर चाहिएको छ कि, भनेपछि त 1 अरब त के पनि होइन कि।
हजुर,
हामीले चाहिँ 1 अरब चाहिँ
होइन, मैले यो अमाउन्टको मात्र कुरा गरेको होइन कि यो प्रक्रियाले धेरै अमाउन्ट आउँदाखेरि यो कमर्सियल भ्यालुहरूलाई डिस्टर्ब गर्दैन।
कमर्सियल भ्याल्युलाई डिस्टर्ब गर्दैन, किनभने इनिसियल लेभलको यसले चाहिँ कमर्सियल प्रोजेक्ट्सहरूलाई पनि यसले चाहिँ टेवा दिनु सक्नु पर्यो, यसलाई चाहिँ एउटा क्याटलिस्टको रूपमा चाहिँ लिनुपर्ने हुन्छ।
हजुर, नेपाल र भारत बीचको टेलिफोन महसुल दरमा कमी ल्याइने जुन कनेक्टिभिटीको कुरा गरेको थियो, यो कुरा यता कनेक्ट हुन्छ। र यसरी हेर्दाखेरि हाम्रो एनालाइसिस के छ भने यो कम्युनिकेसन इजी भयो भने डेफिनेटली त्यसले कमर्सियल प्रोसेसमा पनि सपोर्ट गर्छ, किनकि जियोग्राफिकली यति हामी नजिक भएर पनि कम्युनिकेसन त्यति इजी छैन हाम्रो, it's expensive.
डेफिनेटली।
SAARC सेटेलाइटको अवधारणाले पूर्णता प्राप्त गर्नुपर्छ, यसले पनि हामीलाई धेरै सपोर्ट गर्न सक्छ। र अर्को भ्रमणको क्रममा लुम्बिनी तथा जनकपुरको भ्रमण अवश्य गर्नेछु भनेर उहाँले यो पनि भन्नुभएको छ, जुन चाहिँ सम्भवतः नोभेम्बरमा हुन्छ होला।
हुन्छ।
सार्क सम्मेलन हुँदाखेरि।
भिजिटको
तपाईँ यसमा चाहिँ उहाँले यो रिपिटेडली जस्तै पशुपतिको कुरा पनि स्पिचको बारे क्रममा धेरैचोटि बोल्नु भएको छ र त्यसपछि जनकपुर जाने कुरा पनि भन्नुभएको छ, लुम्बिनी जाने कुरा पनि। यसले उहाँको त्यो इन्डियामा हिजो पार्लियामेन्टको कन्फ्लिक्ट ल्याएको जस्तो त्यस्तोलाई त फेरि बढाउन सक्छ नि होइन?
त्यो हुनसक्छ, तर उहाँ पर्सनली हेर्ने हो भने 10 वर्ष तपाईँ उहाँ भनौँ न मुख्यमन्त्री भएको हेर्नुहोस्, त्यसपछि अहिले प्रधानमन्त्री हुने बित्तिकै उहाँ आएर चाहिँ बनारसमा आएर चाहिँ घाटमा चाहिँ आरती गर्नुभयो होइन। उहाँ अब उहाँको विश्वास लिएर बस्ने व्यक्ति हो, त्यो किसिमको आस्था लिएर बस्ने व्यक्ति हो। यो चाहिँ उहाँ चेन्ज हुन सक्ने होइन, हामीले त्यसलाई एक्सेप्ट गर्दै लाने हो। र सक्दो यसलाई सक्दो चाहिँ पोलिटिसाइज गरेन भने र त्यसलाई चाहिँ इकोनोमिक साइडमा अब जस्तै यो सँगसँगै हामीले अब बुद्धिस्ट सर्किटहरू, टुरिस्ट सर्किट, हिन्दू टुरिस्ट सर्किटहरू चाहिँ कसरी बढाउने होइन, अब भारतमा भएका चाहिँ अब यो के भन्छ पिलग्रिम्सहरूलाई, तीर्थयात्रुहरूलाई कसरी यता ल्याउने, नेपालकोहरू चाहिँ उता जान सकिन्छ, त्यो किसिमको चाहिँ कसरी बढाउने भन्नेतिर चाहिँ त्यो सोच्नु चाहिँ सकिन्छ।
हामीले युज गर्ने हो, बेनिफिट ल्याउने, हामीले चाहिँ त्यो बेनिफिट्सहरू सोच्न सक्छौँ। हाम्रो यो क्रममा यो भारतीय प्रधानमन्त्रीको भ्रमणको क्रममा केही सबल पक्षहरू हामीले देख्यौँ, जस्तै शान्ति सुरक्षाको प्रबन्धमा त्रुटि वा कमी देखिएन, पाएन, कतै पनि राम्रो भयो। भ्रमणका सम्पूर्ण कार्यक्रमहरू सोचे अनुरूप र तोकिएकै समयमा बिना अवरोध सम्पन्न भए सबै। मोदी भ्रमण पश्चात नेपालमा भारत विरोधी मानसिकतामा निकै कमी आएको पाइएको छ, जुन हाम्रो रिसर्चले पनि देखाएको छ। प्राय सम्पूर्ण राजनीतिक दलहरूले मोदीको भ्रमणलाई सकारात्मक कदम मान्नुले पनि दलहरूबीचको मतभेदमा कमी आएको मान्न सकिन्छ। हिजोको सबै मिडिया फलो गर्दाखेरि हामीले 20%, 15 to 20% चाहिँ नेगेटिभ अझै पायौँ। अझै पनि नेपाली पोलिटिसियनहरू 15-20% चाहिँ अझै एक्साइटमेन्ट आएको छैन होइन, यो केही पनि हुँदैन, यो बोलेर गयो भन्ने छ। सो त्यस्तो हामीले पाएको छौँ। यो हेर्दाखेरि सबल पक्षहरू चाहिँ अरू लजिस्टिकहरूमा कुरा हामी आउँछौँ पछि, तर पर्सेप्सन वाइज चाहिँ यो एकदम पोजिटिभ छ।
जो पोजिटिभ भएको छ र जति पनि दलहरू अब यो अथवा व्यक्तिहरू जसले चाहिँ यो भारत विरोधी भएर आफ्नो चाहिँ पेवा बनाएर बसेका थिए, उहाँहरूलाई चाहिँ एउटा यो के भन्छ अनएम्प्लोइमेन्ट जस्तो चाहिँ क्रिएट हुने भयो कि अब त्यो चाहिँ उहाँ फेरि उहाँहरूको एम्प्लोइमेन्ट क्रिएट गर्नलाई चाहिँ फेरि यो भारत विरोधी चाहिँ नलागोस् भन्ने चाहिँ नलाग्यो भने नेपाललाई चाहिँ हित हुन्छ।
हजुर हजुर। अर्को कमजोर पक्ष हामीले अवलोकन गर्दाखेरि मोदी भ्रमणको क्रममा नेपाली पक्ष लघुताभासबाट गुज्रेको देख्न पाइयो। भनेपछि त्यो कम्प्लेक्सिटीहरू यिनीहरू देख्न पाइयो र उहाँको विमान अवतरण गरे पश्चात पनि विमानस्थलमा पनि अब के गर्ने कसो गर्ने होइन, प्राइम मिनिस्टरले फुल दिइरहेको हो कि आफूले लिइरहेको, मन्त्रीले प्राइम मिनिस्टरको हात तानेर त्यो एकदमै त्यो अव्यवहारिक देखिन्छ होइन।
डेफिनेटली प्लानिङ थिएन।
त्यो कुराहरू धेरै भनेको हाम्रो हिस्ट्री त इन्टरनेसनल भिजिटर्सहरू नेपाल आएको हिस्ट्री हेर्ने हो भने पनि we are already like 70 वर्षको हिस्ट्री त छ नि हामीसँग लगभग होइन। र इन्डियन प्राइम मिनिस्टर वा इन्डियन कुनै डेलिगेट्स युके जानुभन्दा अगाडि नेपाली गएको पाइन्छ। सो नेपालीले नेपाली राष्ट्रको हैसियतमा विदेशी भ्रमण सुरु गरेको, डिप्लोमेटिक रिलेसन र इन्टरनेसनल रिलेसन हेर्ने हो भने पनि हामी धेरै अगाडि छौँ। तर हामी यस्तो यस्तो यो सानो माइनर मिस्टेकहरू किन गर्छौँ हरेक पटक?
त्यसमा के छ भने ब्युरोक्राट्सहरूलाई छोडिदिनुपर्छ, पोलिटिसियन्स जहाँ इन्टरफियर गर्छ त्यहाँ समस्या हुन्छ होइन।
हजुर
अब अस्ति नै भन्ने हो भने भुटानको प्रधानमन्त्री यहाँ एक रातको लागि यो फ्लाइट टेक्निकल प्रब्लम भएर उहाँ एक रात रुक्नु भएको थियो। त्यति बेला हाम्रो परराष्ट्र मन्त्रालयले एकदमै राम्रो किसिमको चाहिँ शान्ति सुरक्षादेखि लिएर सबै व्यवस्था बनाइदिएको थियो। हुँदाखेरि ब्युरोक्रेसीलाई नै छोडिदियो भने यो एकदमै राम्रो हुन्छ, उहाँहरूको प्लानिङ पनि छ, उहाँहरूसँग एक्सपिरियन्स पनि छ होइन, साथ जस्तो गरिरहेको। तर यसमा पोलिटिकल इन्टरफियरेन्स जब बढ्छ, को अगाडि देखिनुपर्ने, को फोटोमा देख्नुपर्ने, को चाहिँ एकदम फोटो अपमा बस्नुपर्ने, ती कुराहरूले चाहिँ यो समस्या त्यसले ल्याउने हो। त्यस कारण चाहिँ हाम्रो के छ भने यस स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर यसमा सबै छ र यो कुराहरू चाहिँ कति हाम्रो प्रोटोकल डिपार्टमेन्ट यिनीहरूलाई उहाँहरूलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ।
हजुर।
त्यसमा चाहिँ हामीले इन्टरफियर गर्नु चाहिँ हुँदैन
सञ्चारकर्मी, नेपाली सञ्चारकर्मीबाट पनि धेरै नै त्यो एउटा डिसेटिस्फ्याक्सन देखियो होइन, गुनासोहरू धेरै छ।
देखेको छ।
र त्यसरी नै सीमा विवाद, विद्युत सम्झौता लगायतका थातिरहेका बुँदाहरूमा ठोस निर्णय हुन नसक्नु पनि यस भ्रमणको केही खल्लो खल्लो बनायो त्यसले, किनकि यो हाई एक्सपेक्टेसन थियो हामीले पिडिए पिटिए यिनीहरू कन्ट्र्याक्ट हुन्छ भन्ने।
त्योहरू केही पनि हुन सकेन भन्ने त्यो डिस्स्याटिस्फ्याक्सन
तर यसमा मलाई एउटा के लाग्छ भने यो विद्युत सम्झौता, दुईटै सम्झौताहरू चाहिँ 45 दिनभित्रमा गर्ने भनेको छौँ। त्यो 45 दिनभित्रमा चाहिँ हामीले यदि गरेर चाहिँ देखाउन सक्यो भने हाम्रो मानसिकताबाट अर्को एउटा चाहिँ माइन्डसेटबाट के पनि हट्छ भने कुनै एउटा चिज गर्नलाई प्रधानमन्त्री नै आउनु पर्दैन, होइन?
पर्दैन।
यो चाहिँ एउटा मेकानिजमले चाहिँ चल्ने हो भने चाहिँ हामीले यो सिस्टम प्रोसेसलाई बसाल्ने हो भने चाहिँ मैले चाहिँ यसलाई सकारात्मक पक्षमा हेरिरहेको छु। यसलाई चाहिँ 45 दिनभित्र, तर किनभने हामीले 45 दिनभित्र हामीले गर्न सकेनौँ भने चाहिँ हामीले के बुझ्नुपर्छ भने जति नै भिजिट भए तापनि हाम्रो जुन काम गराएको शैली छ, हाम्रो जुन मानसिकता छ, त्यसले चाहिँ केही पनि चाहिँ ठोस काम चाहिँ नहुने रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। So this is an acid test.
हजुर सुजीवजी, यसमा हामीले केही यो सुरुको तथ्यहरू देखायौँ र यही भ्रमणसँग सम्बन्धित हामीले केही सञ्चार माध्यमहरूबाट र हामीले एन्ड्रोइड एप्लिकेसनबाट हाम्रो पार्टनर अर्गनाइजेसन रेमोको सहयोगमा हामीले केही ओपिनियनहरू कलेक्ट गरेका छौँ।
हजुर हजुर,
त्यो अवधारणाहरूतिर जान्छौँ। हामीले पहिलो प्रश्न राखेका थियौँ, भारत कस्तो छिमेकी हो, नेपालीको लागि भारत कस्तो छिमेकी हो, असल छिमेकी, खराब छिमेकी। यो हामीले मोदीको भ्रमण, आसन्न भ्रमणभन्दा एक हप्ता अगाडि पनि गरेको थियौँ र यही प्रश्न राख्दाखेरि हामीले त्यो बेलामा 67%ले, 67%ले चाहिँ असल छिमेकी र बाँकी 33%ले चाहिँ खराब छिमेकी भन्नुभएको थियो त्यो बेलामा। र डेफिनेटली यसपालि चेन्ज भएको हामी एक्सपेक्ट गर्दैछौँ। तपाईँ यो दुईटा मध्ये कुनै छान्नुहुन्छ?
डेफिनेटली असल छिमेकी हो,
असल छिमेकी। यसपालिको फाइन्डिङ्स हाम्रो 87%ले असल छिमेकी भन्नुभएको छ र त्यो योभन्दा अगाडि एक हप्ता अगाडि 67% थियो। भनेको हाम्रो स्याम्पल साइजमा भएकोलाई मान्ने हो भने 20%को पर्सेप्सन पोजिटिभमा भएको छ र नेगेटिभहरू 33बाट 13मा झरेको छ।
कन्भर्ट भएको छ
र डेफिनेटली अब यस्तो भ्रमणहरू र एक्जिक्युसनमा हामी जान सक्यौँ भने, इम्प्लिमेन्टेसन राम्रो भयो भने यो अझै घट्नेछ।
डेफिनेटली।
अर्को प्रश्न हामीले राखेका थियौँ, भारतीय प्रधानमन्त्रीको भ्रमणको बारेमा तपाईँको धारणा के छ? यो ऐतिहासिक भ्रमण रह्यो, झारो टार्ने यात्रा, उद्देश्य पशुपति दर्शन मात्र थियो, आयो र गयो। यसमा तपाईँ के भन्नुहुन्छ?
डेफिनेटली क नै हो, ऐतिहासिक भ्रमण हो, होइन?
ऐतिहासिक नै मान्नुहुन्छ तपाईँ?
17 वर्षपछि यो चाहिँ एउटा प्रधानमन्त्री आउनु भएको छ र जुन किसिमले उहाँ चाहिँ खुला दिल लिएर आउनुभयो र जुन किसिमको इम्प्याक्ट यहाँ मात्रै होइन, तपाईँले फर्स्ट टाइम होला एउटा बाइल्याटरल भिजिट नेपालमा भएकोको चाहिँ भनौँ वासिङटन पोस्ट, न्युयोर्क टाइम्सदेखि लिएर अन्तर्राष्ट्रिय मिडियाहरूले पनि चासो देखाएर कभर गरेछ। डेफिनेटली यसलाई चाहिँ हामीले ऐतिहासिक रूपमा चाहिँ लिनुपर्ने हुन्छ।
हुँदा हुँदा जस्तै तपाईँको भारतीय सञ्चार माध्यमले पनि अघि हामीले कुरा गरेको जस्तै दरबार हत्याकाण्डपछि नेपाली न्युज इन्टरनेसनल मिडियामा र भारतीय मिडियामा यो पहिलो पटक देखाएको थियो।
पछि 13 वर्षपछि चाहिँ हामीले यो दुर्घटनाहरू बाहेक चाहिँ 13 वर्षपछि चाहिँ हामीले इन्टरनेसनल स्पेस चाहिँ पाएको छौँ।
हजुर, केही हजुर, यसमा यो ऐतिहासिक भ्रमण रह्यो जुन तपाईँको पनि चोइस रहेको थियो। यसमा हामीले 60%, 60% पाएको छौँ। आयो र गयो मात्रामा 10%, पशुपतिको उद्देश्य पशुपति दर्शन मात्र थियोमा 20%, झारो टार्ने यात्रा 10%।
10%।
सुजीवजी, तपाईँको अभिमत, तपाईँको एक्सपर्टिज र तपाईँको अवधारणाहरूको लागि धन्यवाद। यस्तो किसिमको तथ्यमूलक कार्यक्रमहरू हामीले सञ्चार माध्यमबाट लिएर आउँदाखेरि हामी कसरी हेल्प गर्न सक्छौँ जस्तो लाग्छ?
डेफिनेटली नेपालमा के छ भने हाम्रो अब सञ्चार माध्यमहरू जति बढी हुँदै गयो त्यति चाहिँ के हुन थाल्यो र अहिले चाहिँ सोसियल मिडियाले गर्दाखेरि हामी ब्रेकिङ न्युजतिर मात्रै जान्छौँ र जति एनालिसिस बेस्ड, अलिकति चाहिँ शोध कार्य बेस्ड, रिसर्च बेस्ड चाहिँ हामीले गर्दाखेरि चाहिँ डेफिनेटली राम्रो हुन्छ। र अर्को के छ भने हामीले रिसर्चमा भन्छौँ नि, के छ भने हामीले जति पनि डेटा र जति पनि न्युजहरू अहिले आइरहेको हुन्छ त्यो चाहिँ सेल्फ लाइफ छैन त्यसको। आज हामी सुन्छौँ, भोलि बिर्सिन्छौँ, तर यस्ता कार्यक्रमहरूले चाहिँ भविष्यको लागि पनि एउटा चाहिँ डेटाको लागि चाहिँ सेल्फ लाइफ हुन्छ, एउटा चाहिँ डकुमेन्टेसन हुन्छ र एनालिसिस हुन्छ।
डकुमेन्टेसन।
Definitely it's a good thing you are doing र यही कन्टिन्यू गर्नु होला। Thank you.
हजुर, धन्यवाद आजको उपस्थितिको लागि धन्यवाद हजुरलाई। हाम्रो पाहुनाले भन्नुभएको जस्तै यस्तो हामीले डकुमेन्टेसनको रूपमा एउटा योलाई राख्न सक्छौँ र आगामी दिनमा हुने अर्को प्रधानमन्त्रीको भ्रमणको बेलामा यस्तो तुलनात्मक विश्लेषणहरू, यस्तो सूक्ष्म विश्लेषणहरू हामीलाई एकदम सहायक हुन सक्छ। आगामी श्रृङ्खलामा हामी फेरि पनि अन्य सान्दर्भिक विषयसँग सम्बन्धित तथ्य लिएर आउनेछौँ र तार्किक छलफल पनि गर्नेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्कार।